नमस्कार। हामी नेपाली हाम्रो साहित्य पेजद्वारा तपाईको रचना तपाईकै आवाज तथा तपाईको रचना हाम्रो आवाज फेसबुक मार्फत लाइभ कार्यक्रम लिएर म शारदा विश्वलाल पाण्डे लमजुङदेखि हजुरहरूमाझ उपस्थित भइसकेकी छु। यसै कार्यक्रमको पर्खाइमा रहनुहुने समस्त आदरणीय साहित्य अनुरागीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक नमस्कार तथा हार्दिक स्वागत गर्दछु। आज मिति 2082 साल वैशाख महिनाको आज 8 गते सोमबार, तदनुरूप आज अप्रिल 21 तारिक 2025। आउनुहोस् अबको एक घण्टा हजुर हामी सबैजना मिलेर यस साहित्यिक चौतारीमा भलाकुसारी गर्नेछौँ। हजुरहरू सबैजनाले कार्यक्रममा उपस्थित भएर सभ्य र भव्य बनाइदिनु हुनेछ भन्ने मैले आशा लिएकी छु। हजुरहरूकै चिर परिचित अनुहार आज म शारदा विश्वलाल पाण्डे हजुरहरूमाझ उपस्थित भइसकेकी छु र आज विशेष गरी आज छन्द दिवस, यस छन्द दिवसको अवसरमा सम्पूर्ण साहित्यिक अग्रज अनुज साहित्यिक मनमुटुहरूलाई छन्द दिवसको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। हजुरहरू सबैजनाको उपस्थिति हुनेछ भन्ने मैले आशा लिएकी छु। पक्कै पनि हजुरहरूले यस कार्यक्रमलाई हेरेर साथ दिनुहुनेछ। हजुरहरूका रचनाहरू मलाई प्राप्त हुनेछन्, अर्थात् हजुरहरूले आफूले सिर्जना गर्नुभएका रचनाहरू आफै पनि उपस्थित रहेर कार्यक्रममा सुनाउन चाहनुहुन्छ र हजुरहरूले कल अनुरोध पठाउनुहोला। पक्कै पनि कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा लिएर अगाडि बढिरहेकी छु। पक्कै पनि हजुरहरू उपस्थित हुनुहुनेछ भन्ने आशा छ। यति बेला मैले आदरणीय उत्तम भट्टराईज्यूलाई कार्यक्रमको शुभारम्भमा देख्न सफल भएकी छु। हजुरलाई दर्शन नमस्कार भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि नमन टक्र्याउँदछु। हार्दिक स्वागत छ, यस कार्यक्रममा उपस्थित भइदिनु भएको छ, हजुरलाई धन्यवाद छ। र आज विशेष गरी छन्द दिवस पनि परेको हुनाले यहाँलाई छन्द दिवसको पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। र मैले देखेकी छु आदरणीय स्रष्टा सुधीर थापा सर पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। हजुरलाई पनि नमन टक्र्याउँदछु र कार्यक्रममा भव्य स्वागत गर्दछु। पक्कै पनि हजुरहरूका सुन्दर सुन्दर सिर्जनाहरू मलाई प्राप्त हुनेछन् र यदि हजुरहरूले आफ्ना सिर्जनाहरू सुनाउन चाहनुहुन्छ भने कार्यक्रममा जोडिन पनि सक्नुहुनेछ। हजुरहरूलाई मैले जोडेर कार्यक्रममा भित्र्याउने कोसिस पनि गर्नेछु। यति बेला स्रष्टाहरूको उपस्थित हुने क्रम देखिरहेकी छु। सम्पूर्णलाई म हार्दिक नमनका साथ भव्य स्वागत गर्दछु। आउनुहोस्, यस कार्यक्रम हामी सबैजना मिलेर सभ्य र भव्य बनाउनेछौँ। हजुरहरूकै उपस्थितिबाट नै कार्यक्रम सभ्य र भव्य रहनेछ। हजुरहरूकै साथमा म पनि उपस्थित भइसकेकी छु। आज छन्द दिवसको अवसर पारेर छन्द सम्बन्धी कविताहरू पक्कै पनि प्राप्त हुनेछन्। हजुरहरूले पनि सिर्जना गर्नुभएको छ होला र यदि सुनाउन चाहनुहुनेछ भने मलाई कल पनि पठाउँदै गर्नुहोला। हजुरहरूको उपस्थिति म हेर्दैछु। उत्तम भट्टराई सरलाई देखेकी छु। सुधीर सर नमस्कार भनेर लेख्दै हुनुहुन्छ। सुधीर थापा सर उपस्थित हुनुहुन्छ, तर यहाँ चाहिँ मैले देखेको छैन। उत्तम सरलाई मात्रै देखेकी छु। पक्कै पनि धेरै स्रष्टाहरू उपस्थित हुनुहुन्छ। हजुरहरूलाई मैले निहाल्ने कोसिस गरिरहेकी छु। अवश्य पनि उपस्थित रहिदिनुहोला र मिठा मिठा सिर्जनाहरू राखिदिनुहोला। हजुरहरू सम्पूर्णको आगमन हुँदैछ। म हजुरहरूलाई निहाल्ने कोसिस गरिरहेकी छु। निर्मला म्याम नमस्कार भनेर उत्तम सरले लेख्नुभएको छ। पक्कै पनि उहाँ पनि उपस्थित हुनुहुन्छ होला। मैले उत्तम सरलाई देखेकी छु। कार्यक्रम अलिकति हजुरहरूको हात हातमा पुगेको छ भने एक लाइक सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम जहाँसुकै जुनसुकै अवस्थामा रहनुहुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूले कार्यक्रम हेर्न रुचाउनुहुनेछ र कार्यक्रममा उपस्थित हुन चाहनुहुन्छ, आफ्ना सिर्जनाहरू सुनाउन चाहनुहुन्छ भने पक्कै पनि उहाँहरूको हात हातसम्म पुग्यो भने उहाँ उपस्थित रहेर कार्यक्रममा आफ्ना रचनाहरू सुनाउन सक्नुहुनेछ। त्यसैले हजुरहरूले एक एक सेयर गरिदिनु हुनेछ भन्ने मैले आशा लिएकी छु। यति बेला निर्मला शर्मा उपस्थित हुनुहुन्छ, यसै कार्यक्रमकी कुशल सञ्चालिका पनि हुनुहुन्छ। हजुरलाई हार्दिक नमस्कार छ म्याम, स्वागत छ। उत्तम भट्टराई तान्न मिल्छ भने तान्नु होला भन्नुभएको छ। पक्कै पनि हजुरलाई मैले यताबाट कल पठाउने कोसिस गर्छु, आए नआएको जानकारी गराइदिनु होला। उत्तम सर, हजुरलाई मैले कलमा लिने कोसिस गरेकी छु, पक्कै पनि
सिर्जना सुन्नेछौँ। मैले कल लगाएकी छु, पक्कै पनि जोडिनु हुनेछ। हामीलाई प्रविधिले पनि साथ दिनेछ भन्ने मैले आशा लिएर अघि बढिरहेकी छु। लामो हेडिङ मात्रै देखाएको छ, तैपनि हामी कोसिस गर्नेछौँ। उत्तम भट्टराई अनुरोध पठाउनु होला भन्नुभएको छ निर्मला म्यामले। मैले यताबाट कोसिस गरेकी छु, हजुरलाई चाहिँ लामो हेडिङ मात्र देखाउँछ, उताबाट यदि कल पठाउन मिल्छ भने पठाउनु होला अनुरोध। म यहाँबाट जोड्ने कोसिस गर्छु। लक्ष्मण पाण्डेज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, हजुरलाई हार्दिक नमन तथा स्वागत गर्छु कार्यक्रममा। शुभकामना भनेर लेख्नुभएको छ, हजुरलाई पनि शुभकामना छ। उत्तम भट्टराई सरको मलाई कल प्राप्त भएको छ, उहाँलाई मैले जोड्ने कोसिस गरिरहेको छु। रामचन्द्र शर्माज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, सबैमा नमस्कार, हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ, हजुरलाई पनि स्वागत।
दर्शन नमस्कार।
हजुर नमस्कार, हार्दिक स्वागत छ। हामीले त देख्न सकेनौँ नि त हजुर, देख्नु भएको छ कार्यक्रम?
मैले त केही देखिएको छैन हजुरलाई पनि र कार्यक्रम सुन्न चाहिँ सुनेको छु।
त्यही त, मैले पनि हजुरलाई देख्न सकिनँ, यो अँध्यारो देखिएको छ, तर जोडिनु भएको छ भन्ने चाहिँ आशा छ। तर हजुरको आवाज भने हामीले राम्रोसँग सुनेका छौँ। आजकल खै यो प्रविधि अथवा के कहाँ के गडबड भएको केही निस्सो पाउन सकेको छैन। धेरै स्रष्टाहरू कार्यक्रममा उपस्थित हुनु तर उहाँहरूको अनुहार देख्न सकिरहेको छैन, यसको उपाय हामीले जान्न सकेनौँ।
पर्दामा पनि
तर पनि ठिकै छ, हामीले नदेखे तापनि हजुरको आवाज भने प्रष्ट सुनिएको छ। त्यसैले पक्कै पनि आज छन्द दिवस पारेर हजुरलाई उपस्थित गराएकी छु। यहाँ निर्मला शर्माज्यू भन्दै हुनुहुन्छ बाहिर देखिन्छ म्याम भन्नुभएको छ। पक्कै पनि हामीले नदेखे पनि बाहिर पर्दा पछाडि रहेर सम्पूर्ण साहित्यिक मनहरूले देख्नुभएको छ, हाम्रो आवाज देख्नुभएको छ, सुन्नुभएको छ, हामीलाई देख्नुभएको छ। अवश्य पनि हामी हजुरका सिर्जना सुन्नेछौँ। यति बेला गायत्री चापागाईँज्यू पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँको सिर्जना पनि मलाई प्राप्त भएको छ। हुन्छ
आजको
हजुर, हजुर हुन्छ हजुर होला सर,
आजको विशेष हजुर आजको विशेष दिन छन्द दिवसको उपलक्ष्यमा यहाँहरू जो जति जहाँबाट हेरिरहनु भएको छ, जो जो उपस्थित हुनुहुन्छ, सबै सबैमा नमन व्यक्त गर्दछु। कार्यक्रम प्रस्तोता म्यामप्रति आभारी छु, जोडिदिनु भयो, यहाँप्रति विशेष धन्यवाद छ। यो छन्द दिवसको उपलक्ष्यमा एउटा अब छन्द कविता भन्दा पनि यहाँ मसँग अहिले तत्काल रहेको छ एउटा गजल। यसलाई छन्दमा भनौँ कि बहरमा भनौँ, यसैलाई मैले गुनगुनाएँ।
धन्यवाद। अगाडि भन्नु होला। एकदम आवाज प्रष्ट छ र बाहिरबाट हामीलाई देखिरहनु भएको छ भन्ने यहाँ जानकारी पनि हामीलाई प्राप्त भएको छ।
आवाज सुनिएको छ?
हुन्छ, अगाडि भन्नु होला।
ल, हेरेर साथ दिनुहुने सबै सबैमा फेरि पनि नमन व्यक्त गर्दै एउटा गजल गुनगुनाएँ। यात्रा छटा कुराको झर्ने कुरा नगर्नुस्, यात्रा छटा कुराको झर्ने कुरा नगर्नुस्, थुकले टिपेर दाना छर्ने कुरा नगर्नुस्, दाना छर्ने कुरा नगर्नुहोस्, राखेर पेट आधा के गर्नु उब्जनी खै, राखेर पेट आधा के गर्नु उब्जनी खै, थापेर झन् कचौरा भर्ने कुरा नगर्नुहोस्, यात्रा छट्टा कुराको झर्ने कुरा नगर्नुहोस्, खोजेर वृद्धाश्रम भुल्दै गयौ सुकर्म, खोजेर वृद्ध आश्रम भुल्दै गयौ सुकर्म, बाटेर पिण्ड जौको तर्ने कुरा नगर्नुहोस्, यात्रा छट्टा कुराको झर्ने कुरा नगर्नुहोस्, धनको बहार भन्दा मनको बहार मिठो, धनको बहार भन्दा मनको बहार मिठो, तनको अमूल्य जेठा हर्ने कुरा नगर्नुहोस्, थापेर झन् कचौरा भर्ने कुरा नगर्नुहोस्, आत्मा होस् निरोगी सानै भएर रम्नु, आत्मा होस् निरोगी सानै भएर रम्नु, कसको हुँदैन चिन्ता मर्ने कुरा नगर्नुहोस्, राखेर पेट आधा भर्ने कुरा नगर्नुहोस्, यात्रा छट्टा कुराको झर्ने कुरा नगर्नुहोस्, झर्ने कुरा नगर्नुहोस्। धन्यवाद।
एकदम आभार व्यक्त गर्छु। एकदम मिठो गजल कार्यक्रमको शुभारम्भमा उपस्थित भएर मिठो सिर्जना सुनाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै सिर्जनाहरू सुन्न पाइयोस्। आज विशेष गरी छन्द दिवसको
मैले त आवाजै झन् सुन्न सकेको छैन अहिले त, मेरो नेटले को समस्या हो कि के हो थाहा भएन।
हजुर
हस्, यहाँलाई आभार व्यक्त गर्दै छुट्टिन्छु। जय साहित्य, शुभ पल।
धन्यवाद छ हजुरलाई। उत्तम भट्टराई सर हुनुहुन्थ्यो। कार्यक्रमको शुभारम्भमा उपस्थित भएर चाहिँ आफ्नो गजल प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। यति बेला धेरै स्रष्टाहरूको उपस्थित मैले देखेको छु, उहाँहरूलाई मैले सम्बोधन गर्न गइरहेको छु। टिपन हराएको मान्छे नमस्ते भनेर उपस्थित हुनुभएको छ र उहाँको गजल पनि प्राप्त भएको छ। उहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। त्यस्तै गरी यति बेला मैले यसै कार्यक्रमका आदरणीय संस्थापक सुरेश पाण्डेज्यूलाई मैले देखेकी छु। हार्दिक नमन, हार्दिक स्वागत गर्दछु भनेर उपस्थित हुनुभएको छ। उहाँलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्छु। निर्मला शर्मा मिठा मिठा प्रतिक्रिया दिएर चाहिँ कार्यक्रममा हौसला प्रदान गरिरहनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ म्याम। गायत्री चापागाई हुनुहुन्छ, उहाँको कविता पनि प्राप्त भएको छ। त्यस्तै गरी बिन्दु दाहाल मुखदर्शक ज्यूको पनि मलाई कल प्राप्त भएको थियो। उहाँलाई पनि मैले जोड्ने कोसिस गरेकी थिएँ, तर प्रविधिले फेरि हामीलाई साथ दिएको छैन। म फेरि पनि प्रयास गर्नेछु। डिबी वाल तमाङज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। गजल सहयात्री अल्का कार्यक्रममा उपस्थित हुनुहुन्छ। यति बेला धेरै स्रष्टाहरूको उपस्थित सँगसँगै यहाँ धेरै मलाई कविता पनि प्राप्त भएका छन्। त्यसैले आज हामी हजुरहरूको रचना हजुरहरूकै आवाजमा सुन्नेछौँ कार्यक्रममा उपस्थित भएर, र साथमा हजुरहरूका सिर्जना यदि यहाँ सम्प्रेषण गर्नुभएको छ भने हजुरहरूका सिर्जनामा म आवाज भर्ने कोसिस पनि गर्नेछु। त्यसैको निम्ति म उपस्थित भएकी छु। यति बेला मैले एउटा कविता यहाँ पिनमा राखेकी थिएँ। कविता पठाउने स्रष्टा हुनुहुन्छ आदरणीय गायत्री चापागाईज्यू हुनुहुन्छ। आदि कवि प्रति श्रद्धा सुमन भन्ने शीर्षकको कविता छ क्रान्त छन्दमा, सोही कविता हजुरहरूमाझ प्रस्तुत गर्छु। हुन्छ, गायत्री चापागाईज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ। मन्दक्रान्त छन्दको कविता सुरु गर्छु यसरी। घाँसे तिम्रो प्रबल मनको प्रेरणाको मुहाना, चुँधेरामगा सबल दिनमा छल्किएको बिहान। आँखा खुल्दा हिमाचुलीसँगै मेघ कालो सिराना, लेकै ब्यासे विषय दहमा दैन दुखी रुझान। बाजे मेरा जटिल युगको जेलनेलै खपेर, कोसे ढुङ्गा युग परिधिको नीति खोज्दै रमेर। खिच्दै भाषा जनहृदयका लोकभाका कथे थ्यौ, बोली मिठा सहज कविता रामगाथा रचेथ्यौ। प्यारो मान्यौ ललित कला काव्यको भक्तिधारा, आफ्नो ठान्यौ मधुर रसिलो शीर्ष आध्यात्म सारा। उन्दै एकै कुशल प्रतिभा जातिको फुलमाला, छान्दै शैली मनमुटु छुने गीत सङ्गीत चाल। छागा जस्ता लहर झरना छन्दमा छनछनायो, व्यङ्ग्यत्माको प्रखर कटुता भावमा सगमगायो। कारिन्दाको चलन थितिमा बोलीको भोलि हेऱ्यो हेऱ्यौ, बोकी झोले सहर बिचमा न्याय सन्तप्त देख्यौ। बिर्सी पीडा नगरलका कान्तिपुरी भजौ कि, बालाजुको सहर हिटीको खाई पानी भुल्यौ कि। नेपालीको लय धुन कसी देश पारी पुर्यायौ, फाट्यो मेघै गगन छविमा कीर्ति झन्डा उठायौ। गुच्छे केटा जलन मतीले बाँड कस्तै गुलेली, तिम्रा आँखा उपर प्रतिमा व्यर्थ ईर्ष्या उकेली। खेल्ने इच्छा पतन मतीमा आदि अन्त्यै बराल्ने, देखि उठ्ला जनलहरमा मूल्य आदर्श बाल्ने। खुम्ची आयो जलधिपरको माथ संसार एक, फैली जाओ अमर महिमा चेतनामा अनेक। श्रद्धा छायो सुमन श्रुतिका राष्ट्रप्रेमी विभूति, उठ्दै उठ्दै जाओ कलम अधिका न्याय भाकेर मूर्ति। उठ्दै जाओ कलम अघिका न्याय भाकेर मूर्ति। निकै नै सशक्त कविता, आदि कवि प्रति श्रद्धा सुमन भन्ने शीर्षकको कविता थियो। गायत्री कुमार चापागाईज्यूद्वारा सम्प्रेषण गर्नुभएको कविता, उहाँलाई धेरै धेरै धन्यवाद छ। निकै मिठो कविता सम्प्रेषण गरिदिनु भएको थियो, हजुरलाई हार्दिक आभार व्यक्त गर्छु। हार्दिक धन्यवाद। आभार सहित सुन्दर सुमधुर सुललित वाचन अत्युत्तम भनेर मिठो प्रतिक्रिया पनि दिनुभएको छ गायत्री चापागाईज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ।
केशव बोहराज्यू कार्यक्रम हेरेर साथ दिँदै हुनुहुन्छ, भव्य कार्यक्रम भनेर लेख्नु भएको छ। सुन्दर राजेन्द्र साउदज्यू सुन्दर कविता भनेर लेख्नु भएको छ, हजुरलाई पनि धन्यवाद व्यक्त गर्छु। बालकृष्ण आचार्यज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। यति बेला आदरणीय पवन कार्कीज्यूको पनि मैले उपस्थित देखेकी छु। सबैमा नमस्कार भनेर उपस्थित हुनुभएको छ, हजुरलाई पनि नमस्कार, कार्यक्रममा भव्य स्वागत गर्दछु। र शैलेन्द्र थापाज्यू आहा सिर्जना वाचन छन्द दिवसको शुभकामना सम्पूर्णमा भनेर मिठो प्रतिक्रिया पनि दिनुभएको छ। हजुरहरू सबैमा फेरि पनि हार्दिक नमन स्वागत गर्दै छन्द दिवसको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै म हजुरहरूकै सिर्जना वाचन गर्ने क्रममा अगाडि बढिरहेकी छु। र यदि हजुरहरूका कल आएमा म जोड्ने कोसिस पनि गर्नेछु। यति बेला निर्मला शर्माज्यू हजुरलाई मैले कलमा लिने कोसिस गरिरहेकी छु, पक्कै पनि हजुरले मलाई कल पठाउनु भएको मैले देखेकी छु। आत्माराम नेउपानेज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, हजुरलाई पनि हार्दिक स्वागत गर्दछु। निर्मला शर्माज्यू हजुरलाई मैले कलमा लिने कोसिस गरिरहेकी छु। हजुरका सिर्जनाहरू मैले हेर्ने क्रममा यहाँ देखेकी थिएँ। शैलेन्द्र थापाज्यूको एउटा गजल मैले फेला पारेकी छु, यति बेला पिनमा राख्ने कोसिस गरेँ। निर्मला शर्माज्यू हजुरलाई मैले कलमा जोड्ने कोसिस त गरिरहेकी छु, तर लामो एडिट मात्र बनिरहेको छ। हामी कोसिस गरिरहनेछौँ। सम्पूर्ण उपस्थित सर्जकहरूमा म फेरि हार्दिक स्वागत गर्दै हजुरहरूका सिर्जनाहरू यदि छन् भने सम्प्रेषण गर्दै गर्नुहोला र यदि समय मिलेसम्म प्रविधिले साथ दिएछ भने कार्यक्रममा कल पठाउन पनि नबिर्सिनुहोला। पक्कै पनि हजुरहरूका आवाजमा हामी सिर्जना सुन्नेछौँ। आज विशेष गरी छन्द दिवसको दिन रहेको छ, हामी छन्द कविताहरू सुन्ने जमर्को गरिरहेका छौँ। टिपन हराएको मान्छेबाट गजल प्राप्त भएको छ। नवराज भट्ट सर पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँले बहर सम्प्रेषण गर्नुभएको छ। फेरि पनि कल अनुरोध पठाउँदै गर्नुहोला। यति बेला म फेरि पनि एउटा गजल, झ्याउरे लयमा रहेको गजल चाहिँ हजुरहरूमा सुनाउन गइरहेकी छु। शैलेन्द्र थापाज्यूबाट प्राप्त भएको गजल छ। हजुरलाई धेरै धेरै धन्यवाद छ शैलेन्द्र थापा सर, गजल संरक्षण गरिदिनु भएको छ। यति बेला सुनौ। बालेर राखौँ शान्तिको दियो कामना यति छ, दुनियाँ चिन्तित बन्छ कि देशै अदना यति छ, भरोसा जहाँ गरियो हिँड्यो विपरीत मार्गमा, खोजेर देशै लुट्ने यो देख बहाना यति छ, बालेर राखौँ शान्तिको दियो कामना यति छ, दुनियाँ चिन्तित बन्छ कि देशै अदना यति छ। सक्दथ्यो लेख्न इतिहास तर विषय दुःखको गुनासो किन हिँडेको देखाई बचकना यति छ, बालेर राखौँ शान्तिको दियो कामना यति छ, दुनियाँ चिन्तित बन्छ कि देशै अदना यति छ, जगाई निष्ठा सकिन्छ लाग्दा कर्तव्य पथमा, पुर्खाको नासो जोगाइराखौँ सपना यति छ। बालेर राखौँ शान्तिको दियो कामना यति छ। दुनियाँ चिन्तित बन्छ कि देशै अदना यति छ। छस भने दैव पुकार हाम्रो सुनायो खती, पीडाको पाठा सामुमा तेरो अर्चना यति छ। बालेर राखौँ शान्तिको दियो कामना यति छ। दुनियाँ चिन्तित बन्छ कि देशै अदना यति छ। शैलेन्द्र थापा सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। मिठो गजल झ्याउरे लयमा सम्प्रेषण गरिदिनु भएको थियो र यो आवाज भर्ने अवसर पनि प्रदान गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र यति बेला मलाई कलमा धेरै स्रष्टाहरूको कल मलाई प्राप्त भएको छ। निर्मला शर्माज्यू, हजुरलाई मैले कलमा लिने कोसिस गरिरहेको छु, फेरि पनि म कोसिस भने गरिरहनेछु। सुधीर थापा सर पनि उपस्थित हुनुहुन्छ। हजुर नमस्कार।
एकदमै हार्दिक नमन कुशल प्रस्तोताज्यू, एकदमै मिठो प्रस्तुति दिइराख्नु भएको छ, हजुरलाई धेरै धेरै।
हजुर धेरै धेरै धन्यवाद छ, हजुर कार्यक्रममा उपस्थित भइदिनु भएको छ, स्वागत छ हजुरलाई। र मैले देख्न सकेकी छैन, हजुरले देख्न के कस्तो भएको छ त्यहाँबाट?
मैले पनि देखेकी छैन म्याम, प्रस्तुति एकदमै निकै मिठो प्रस्तुति दिइराख्नु भएको छ, बाहिर देखिराखेको छ, आवाज पनि मिठो सुनिराखेको छ र यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू आइरहनु भएको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मैले अनुरोध गरेँ र उहाँले कल पठाइदिनु होला। यताबाट जोड्न भन्दा पनि हजुरहरूले अनुरोध पठाउनु भयो भने जोड्न सजिलो हुन्छ प्रस्तोताज्यूलाई, यति भने मैले। र आज छन्द दिवसको सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा शुभकामना व्यक्त गरेँ मैले। यति बेला देखिरहेकी छु सुधीर थापाज्यू, हजुरकै एउटा छन्द कविता वाचन गर्ने अनुमति लिँदै म एउटा छन्द कविता वाचन गर्दैछु।
हस् मैले सुधीर थापा सरलाई पनि
सुधीर थापाज्यूको एकदमै सुधीर थापाज्यूको कविता रहेको छ यो, स्रग्बिनी छन्दमा लेख्नु भएको छ यो कविता। सोही कविता म वाचन गर्दैछु। यो बाहुन देशका मिरमिरे प्रातका, चाँदनी चाँदको पूर्णिमा रातका, वीर हुन् देशका हाँक हुन् युद्धका, शान्तिका दूत हुन् भूमिमा बुद्धका, वीर हुन् देशका हाँक हुन् युद्धका, शान्तिका दूत हुन् भूमिमा बुद्धका, फुल हुन् बागका फुल्दछन् फुल भई, सृष्टिका स्रोत हुन् फुट्दछन् मूल भई, कर्मका पारखी देशका सारथी, पुग्दछन् सारमा मर्मका पारखी, घामको तापमा हिँड्दछन् रापमा, ज्ञानको चक्षुले तर्कँदै धापमा, वीरको भूमिमा वीर भई बाँच्दछन्, दुःखमा युवा शान्त भई हाँस्दछन्, दुःखमा युवा शान्त भई हाँस्दछन्, देशको भक्तिमा एक भई जुट्दछन्, च्यातिए भूमि यो प्यारले खुट्दछन्। सुन्ने भो गाउँ नै सुन्ने भो देश नै, झन् युवा नाउँमा खेल्दछन् चेस नै। यी युवा रोक्दछन् देशको भार नै, हुन् युवा देशका शक्तिका सार नै। शान्तिका दूत हुन् विश्वको माझमा, देशको भार यी बोक्दछन् काँधमा। शान्तिका दूत हुन् विश्वको माझमा, देशको भार यी बोक्दछन् काँधमा। देशको भार यी बोक्दछन् काँधमा, देशको भार यी बोक्दछन् काँधमा। सुधीर थापाजीको यो कविता रहेको थियो र मैले यहाँबाट आवाज भर्ने कोसिस गरेको हुँ। सुन्दै हुनुहुन्छ भने पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ भन्दै कुशल प्रस्तोताज्यू हजुरलाई धेरै धेरै आभार व्यक्त गर्दै अहिलेलाई भने छुट्टिन्छु।
धेरै धेरै धन्यवाद छ निर्मला शर्माज्यू। निकै नै मिठो आवाजमा चाहिँ सुधीर थापा सरको यो श्रगुणी छन्दको कविता वाचन गरेर चाहिँ कार्यक्रम सबै बनाइदिनु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। तर मैले देख्न नसके पनि आवाज पनि एकदमै प्रष्ट सुनिएको थियो। धन्यवाद छ हजुरलाई, त्यतिबाट छुट्टिदिनु होला। मैले यहाँ चाहिँ देख्न सकिरहेको छैन र मैले पक्कै पनि आदरणीय कृष्ण प्रसाद पौडेल दाजुलाई जोडेकी छु भन्ने मलाई आशा छ। पक्कै पनि हजुर जोडिनु भएको छ, हामीलाई सुन्दै हुनुहुन्छ। नमस्कार छ दाजु, हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर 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 बहिनी, जोडिएको छु। मलाई जोडिदिनु भयो, धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु।
आवाज अलिकति सानो आएको छ, भोल्युम अलिकति बढाइदिनु होला है हजुरको।
मैले आवाज चाहिँ बहिनीको एकदमै सानो कान थापेर मात्रै सुन्न सकिने स्थिति भएको छ। जोडिनुभन्दा अगाडि आवाज ठुलो हुन्छ, आफू जोडिसकेपछि अनि आवाज हराउँछ, यस्तो भइराखेको छ। मेरो आवाज कस्तो सुनिएको छ बहिनी?
हजुरको पनि आवाज एकदम सानो आएको छ। हजुर हजुर
हजुर, मेरो आवाज स्पष्ट छ?
प्रष्ट छ, तर अलिकति मलिनो छ, अलिकति सानो आएको छ, अलिकति भोल्युम बढाउनु होला।
ए, भोल्युम त पुरै छ त यहाँ, यो प्रविधिकै कारण होला बहिनी, भोल्युम पुरै छ तर खै।
ठिकै छ, ठिकै छ। हुन्छ, आज के लिएर उपस्थित हुनुभएको छ? आज छन्द दिवसको हजुरलाई शुभकामना छ। पक्कै पनि छन्द कविता लिएरै उपस्थित होला।
ल हस्, म सुरु गर्दछु है त।
हजुर
मैले वाचन सुरु गरेँ।
हुन्छ, सुरु गर्नु। हस् हस्, म म्युटमा बस्छु, हजुरको आवाज अलिकति ठुलो सुनिन्छ।
आजको छन्द दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु बहिनी शारदा विश्वलाल पाण्डेज्यू लगायत सम्पूर्ण स्रष्टाज्यूहरूमा। र आजको मेरो कविताको शीर्षक छ छन्द। यो छन्द शीर्षकको कविता श्रवणी छन्दमा छ। कविता यसरी सुरु हुन्छ। शब्दमा वाक्यमा सर्गमा छन्द छन्, बातमा रागमा चालमा छन्द छन्, काव्यमा शब्दका मेलका भाव छन्, गीतमा नृत्यमा छन्दका सूत्र छन्, शिल्पमा कर्ममा व्यस्त हुन् मानिस, छन्दका युक्तिले गर्दछन् कोसिस, हेर्दछन् बोल्दछन् छन्दमा खोक्दछन्, हाँस्दछन् मस्दछन् छन्दमै रम्दछन्, सिक्दछन् जान्दछन् ढङ्गले बुझ्दछन्, पढ्दछन् लेख्दछन् छन्दमै भज्दछन्, खेल्दछन् हिँड्दछन् चाहले घुम्दछन्, श्यामको भावना छन्दमै पोख्दछन्, धृष्टता सङ्कटा दुर्दशा दर्द छन्, छन्दका रागले ती सबै हट्दछन्, देशमा भ्रष्टका छन् यहाँ ताण्डव, छन्दका यत्नले सुध्रिउन् मानव।
जुट्दछन् लुट्दछन् गर्दछन् सम्मति, छन्द होस् रामका बाण झैँ ओखती। लोभमा लाभमा मानमा लिप्त छन्, छन्दको भङ्गको योजना बुन्दछन्। छन्दले प्रेमको सिर्जना भरिदियोस्, छन्दले रुग्णको वेदना बुझिदियोस्। वीरको त्यागको वन्दना गरिदियोस्, छन्दले देशको सम्झना भरिदियोस्। छन्दले देशको सम्झना भरिदियोस्, सम्झना भरिदियोस्। हस्, धन्यवाद बहिनी, सिधै।
निकै सुन्दर, निकै सुन्दर छन्द विशेष कविता सुनाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। दाजु हाम्रो आवाज सुन्नुभएको छ, पक्कै पनि मिठो कविता प्रस्तुत गरिदिनु भयो र यहाँ मिठा मिठा प्रतिक्रियाहरू पनि आएका छन्। हजुरले यदि देख्नुभएको छ भने आएका प्रतिक्रियालाई पनि सम्बोधन गरेर छुट्टी दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, सर्वप्रथम त मलाई देवी बहिनीले जोडिदिएर यो अवसर प्रदान गरिदिनु भयो। यो अवसरका लागि देवी बहिनी र सिङ्गो टिमप्रति रात्रिकालीन नमन अर्पण गरेँ र मेरो आवाजलाई जसले हेरेर सुनेर मन गरिदिनु भएको छ सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दछु। यहाँ कमल बगाले ज्यूले आहा आहा अत्यन्तै सुन्दर उत्कृष्ट सिर्जना र मनोहर दिव्य वाचन कृष्णप्रसाद पौडेल सर भन्नुभएको रहेछ।
पक्कै पनि देख्नु भएको छ यदि भने कमल बगालेज्यूलाई मैले जोडेकी थिएँ यहाँ मञ्च उपस्थित।
कमल सरलाई हार्दिक धन्यवाद, नमन। त्यस्तै गरेर शङ्कर प्रसाद नेउपाने भान्जाले आहा कति सुन्दर वाचन मामाश्री भनेर भन्नुभएको रहेछ। मेरो प्यारो भान्जालाई पनि हार्दिक धन्यवाद। त्यस्तै त्यस्तै यहाँ अरूको खै मैले सबैको देख्न सकिरहेको छैन। सबैमा पुनः पनि एकमुष्ट नमन अर्पण गर्दै र शारदा बहिनीलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। जय देश, जय साहित्य, शुभरात्रि। हस्
हस्, धन्यवाद छ, शुभरात्रि, शुभ पल।
शुभरात्रि सर।
आदरणीय कृष्ण प्रसाद पौडेल दाजु हुनुहुन्थ्यो। हजुर त्यतैबाट छुट्टिनु होला दाजु, मैले अनुरोध गरेँ। यहाँ चाहिँ मैले केही देख्न सकेको छैन, त्यसैले मलाई यताबाट काट्न अलिकति अप्ठ्यारो भएको छ।
हस्, धन्यवाद बहिनी।
धन्यवाद छ। यो अन्धकार छाएको छ, के गर्नु, अहिले प्रत्यक्ष रूपमा मैले देख्न नसके पनि पर्दा बाहिरबाट साहित्यिक मनहरूले यहाँ मलाई प्रतिक्रिया दिइराख्नु भएको छ। प्रष्ट सुनिएको छ, देखिएको छ, हामीले देखेका छौँ भनेर प्रतिक्रिया दिनुभएको छ। मलाई आशा छ बाहिरबाट हेर्दा चाहिँ देखिनु भएको छ, मलाई खुसी पनि लागेको छ। पक्कै पनि हजुरहरूका अनुहार कार्यक्रम सकिएपछि म पुनः हेर्नेछु र त्यति बेला भने देख्न सकिनेछ भन्ने मैले आशा लिँदै यति बेला यो मञ्चमा हुनुहुन्छ आदरणीय कमल बगालेज्यू र साथमा सुधीर थापा सर हुनुहुन्छ। मैले उहाँहरू दुईजनालाई जोडेको छु, मैले देख्न भने सकिरहेको छैन।
हार्दिक नमन हजुरमा।
हजुरहरू दुवैजनालाई हार्दिक नमनका साथ भव्य स्वागत गर्छु यस मञ्चमा र छन्द दिवसको शुभकामना सहित हजुरहरूको आवाज सुन्नेछौँ। एकैछिन मैले एउटा गजल मैले यहाँ पिनमा राखेकी छु, हजुरहरूको अनुमतिबाट चाहिँ म यो गजल वाचन गर्छु। सुनिरहनु भएको छ नि मलाई?
हस् हजुर, सुनेका छौँ, प्रश्न छ आवाज। हस् हजुर।
हस्, हजुरहरूलाई धन्यवाद छ। टिपन हराएको मान्छेबाट प्राप्त भएको गजल छ, यहाँ मैले हेर्दैछु। मुजारे मुसम्मन अखरमा रहेको छ। यसलाई यसरी गुनगुनाउने कोसिस गर्छु, हजुरहरू सुनेर साथ दिनुहोला। धन्यवाद छ यहाँलाई। तिरछी नजर लगायो, तिरछी नजर लगायो, पगले यसै यसैमा तिरछी नजर लगायो, पगले यसै यसैमा झलमल बदन बनायो, पगले यसै यसैमा बरको बिना ठिहीमा, बरको बिना ठिहीमा रुँदै थिए पिँढीमा बरको बिना ठिहीमा रुङ्दै थिए पिँढीमा। भास्कर बनी उदायो पगले यसै यसैमा तिर्छी नजर लगायो पगले यसै यसैमा। तास्दै थिए म आले, तास्दै थिए म आले मध्याह्न ग्रीष्मका दिन, तास्दै थिए म आले मध्याह्न ग्रीष्मका दिन। ओढेर मेघ आयो पगले यसै यसैमा तिर्छी नजर लगायो पगले यसै यसैमा। बन्नै हुँदैन अल्छी, बन्नै हुँदैन अल्छी, जुम्सो र सुस्तपनको बन्नै हुँदैन अल्छी, जुम्सो र सुस्तपनको जाँगर हुले ततायो पगले यसै यसैमा तिर्छी नजर लगायो पगले यसै यसैमा। सिप ज्ञान मेहनतले, सिप ज्ञान मेहनतले सुन्दर भविष्य दिन्छ। सिप ज्ञान मेहनत, सिप ज्ञान मेहनतले सुन्दर भविष्य दिन्छ। आदर्शले कजायो पगले यसै यसैमा तिर्छी नजर लगायो पगले यसै यसैमा झलमल बदन बनायो पगले यसै यसैमा तिर्छी नजर लगायो पगले यसै यसैमा। निकै नै सुन्दर गजल सम्प्रेषण गर्नुभएको टिपन हराएको मान्छेबाट आएको यो गजल रहेको थियो। मैले यो आवाज भर्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्छु। र यति बेला यहाँ पर्दामा नदेखे पनि ध्यानपूर्वक सुनेर बसिदिनु हुने दुईजना स्रष्टा हुनुहुन्छ मञ्चमा, हजुरहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित रहेर सम्पूर्ण स्रष्टाहरूले भव्यपूर्ण साथ दिनुभएको छ, हेरेर सुनेर साथ दिनुभएको छ र मिठा मिठा प्रतिक्रियाहरू पनि प्राप्त गरिदिनु भएको छ। हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्छु, हार्दिक नमन। गिरिराज डल्लाकोटी सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी कल्पना भट्टराई दिजूले कार्यक्रम हेरेर साथ दिनुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत छ। पर्सु तिमिल सिन्हा मित्र सुधीर सरलाई सुन्न पाइने भयो आहा भनेर यहाँ सुधीर सरको पर्खाइमा हुनुहुन्छ उहाँको आवाज सुन्नको लागि, हजुरलाई पनि धन्यवाद छ। त्यसै गरी यहाँ धेरै स्रष्टाहरू उपस्थित हुनुहुन्छ, सँगसँगै मैले यहाँ दुईजना स्रष्टालाई जोडेको कारण अझ राम्रोसँग हजुरहरूको उपस्थितिलाई देख्न सकेको छैन, तर पनि हजुरहरू सम्पूर्णलाई हेरेर साथ दिनुहुने सम्पूर्णप्रति म आभार व्यक्त गर्छु र हजुरहरूलाई भव्य स्वागत गर्दै यति बेला हामी मञ्चमा हुनुहुने दुईजना स्रष्टाहरूको पनि आवाज सुन्नेछौँ। र यति बेला कमल वगाले सरलाई म आफ्नो रचना अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुनिरहनु भएको छ नि?
हजुर, यो अत्यन्तै सुन्दर हामी नेपाली हाम्रो साहित्यको आँगनमा मलाई पनि उपस्थित हुने मौका दिनुभयो शारदा बहिनी। हजुर लगायत सम्पूर्ण हामी नेपाली हाम्रो साहित्यका परिवारप्रति म धेरै धेरै आभार एवं धन्यवाद दिन चाहन्छु। अनि मैले आज एउटा कविता लिएर उपस्थित छु, यसलाई वाचन गर्ने अनुमति चाहन्छु। हेर आफ्नै आँगनमा फुल फुलेको छ, हेर आफ्नै आँगनमा फुल फुलेको छ, भमराती अनगिन्ती यहाँ झुलेको छ, भमराती अनगिन्ती यहाँ झुलेको छ। स्वर्गभन्दा सुन्दर यो हाम्रो देशमाथि, स्वर्गभन्दा सुन्दर यो हाम्रो देशमाथि, अप्रिय ती काला बादल सधैँ डुलेको छ, अप्रिय ती काला बादल सधैँ डुलेको छ। सपना नै धेरै बाँडे सधैँभरि यहाँ, सपना नै धेरै बाँडे सधैँभरि यहाँ, हात मुख बन्द भयो गरिबको यहाँ, हात मुख बन्द भयो गरिबको यहाँ। रोजगारी नपाएर विदेशी युवा, रोजगारी नपाएर विदेशी युवा, मुठीभर मोटाउँछन् सधैँभरि यहाँ, मुठीभर मोटाउँछन् सधैँभरि यहाँ। वर्षौँदेखि चुस्दै आए निमुखालाई हेर, वर्षौँदेखि चुस्दै आए निमुखालाई हेर, घाँस बाँस कपासको नारा दिए धेर, घाँस बाँस कपासको नारा दिए धेर। यो राष्ट्रको अस्मिता नै बन्दकी पो राखी, यो राष्ट्रको अस्मिता नै बन्दकी पो राखी, राष्ट्रलाई जिम्मा दिन कति छैन बेर, राष्ट्रलाई जिम्मा दिन कति छैन बेर। म अन्तिममा छु। उठ अब निमुखा हो आफ्ना हक लिन, उठ अब निमुखा हो आफ्ना हक लिन, पिल्सिएर कति बस्छौ अन्धकारमा किन, पिल्सिएर कति बस्छौ अन्धकारमा किन। पालै पालो गरी यहाँ देश टुक्रा पारे, पालै पालो गरी यहाँ देश टुक्रा पारे, भ्रष्टाचारी किन पाल्ने उठ दण्ड दिन, भ्रष्टाचारी किन पाल्ने उठ दण्ड दिन, भ्रष्टाचारी किन पाल्ने उठ दण्ड दिन। यस्तो सुनाए शारदा बहिनी मैले।
सुन्दर सर।
हस्, धन्यवाद छ दाजु, निकै नै मिठो कविता सुनाइदिनु भएको छ, कार्यक्रममा उपस्थित रहिदिनु भयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद व्यक्त गर्छु। हुन्छ, आएका प्रतिक्रियालाई आफ्नो भनाइराखेर चाहिँ छुट्टी दिनु हुनको लागि पनि म अनुरोध गर्दछु हजुरलाई। यति बेला
हजुर, धेरै धेरै आभारी छु शारदा बहिनी। यो अत्यन्तै हामी नेपाली हाम्रो साहित्यको आँगनमा उपस्थित गराइदिनु हुने अवसर जुटाइदिनु भयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद एवं यो हामी नेपाली हाम्रो साहित्य परिवारप्रति म धेरै धेरै आभारी एवं धन्यवाद दिन चाहन्छु। र यहाँ मेरो रचना सुनेर मिठो प्रतिक्रिया, ऊर्जा, हौसला एवं प्रेरणा बढाइदिनु हुने सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक आभार एवं धन्यवाद दिन्छु। यहाँ पर्दामा सुधीर थापा सर हुनुहुन्छ कि जस्तो लागेको छ, उहाँलाई धेरै धेरै नमन। को हुनुहुन्छ मैले यहाँ देख्न सकेको छैन, म आफूलाई मात्र देखेको छु बहिनी। हुन्छ, हस्, यो भन्दै म नेपथ्यमा रहेर कार्यक्रम निहाल्नेछु।
हस्, यति बेला बिदा गर्छु।
हजुर,
धन्यवाद छ, शुभरात्रि, शुभ पल।
जय साहित्य।
शुभरात्रि सर।
हस्।
हजुर, होला। हस्, धन्यवाद छ। र यति बेला चाहिँ हाम्रो मञ्चमा हुनुहुन्छ, मैले आदरणीय रामचन्द्र शर्मा दाजुलाई जोडेकी छु। हजुरलाई हार्दिक स्वागत छ, नमन टक्र्याउँदछु।
हार्दिक
र सुधीर थापा सरलाई पनि मैले यस मञ्चमा राखेकी छु। पक्कै पनि सुन्दै हुनुहुन्छ हाम्रो आवाजलाई, निकै नै धैर्यपूर्वक बसिरहनु भएको छ अघिदेखि।
हजुर सुन्दैछु हजुर।
यति बेला दुईजना स्रष्टा हाम्रो मञ्चमा उपस्थित हुनुहुन्छ। यहाँ धेरै स्रष्टाहरूको उपस्थित मैले पाएकी छु। कल्पना भट्टराई दिजु नमस्कार, भाइ छन्द दिवसको शुभकामना पनि भनेर उपस्थित हुनुभएको छ। त्यस्तै गरी उहाँको पनि छन्द कविताहरू निकै नै धेरै छन्द कविताहरूमा कलम चलाउनुहुन्छ कल्पना भट्टराई दिजु। यदि हजुरलाई समय मिल्छ, प्रविधिले साथ दिनेछ भने अवश्य पनि जोडिनुहोला र आफ्ना सिर्जनाहरू सुनाइदिनु होला भन्दछु। र यहाँ सुरेश पाण्डे सर मिठा मिठा प्रतिक्रियाहरू दिएर हौस्याइरहनु भएको छ, हजुरलाई धन्यवाद छ। यहाँ धेरै स्रष्टाहरू साथमा हुनुहुन्छ, हजुरहरू समय अवधिभर हेरेर साथ दिनुहोला। यति बेला फेरि पनि आदरणीय रविराज खनालज्यूलाई पनि मैले उपस्थित पाएकी छु, हजुरलाई नमन टक्राउँदछु, हार्दिक स्वागत छ। उहाँको गजल मलाई प्राप्त भएको छ। यति बेला हामी सुन्छौँ आदरणीय सुधीर थापा सरको आवाज सुनेपछि फेरि पनि हजुरहरूका सिर्जनातर्फ म लाग्नेछु। हुन्छ, यति बेला आदरणीय सुधीर थापा सर हजुरको आवाज सुनाइदिनु होला, हजुर अगाडि बढ्नुहोला, हजुरको सिर्जना के छ सुनौ।
हस्, धन्यवाद हजुरमा। मैले आफूलाई मात्रै देखेको छु, हजुरहरू कसैलाई देखेको छैन। यो प्रतिक्रियाहरू पनि खास देखिएको छैन। एउटा यसो देखिन्छ, त्यो हराएपछि अर्को आउँछ, एकवटा मात्रै देखिन्छ, अरू देखिँदैन। सर्वप्रथम त यस भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो, मेरो रचना राख्ने अवसर प्रदान गर्नुभयो र अन्य आदरणीय स्रष्टाजीहरूको रचना श्रवण गर्ने अवसर पनि प्रदान गर्नुभयो। त्यसलाई कुशल प्रस्तोता आदरणीय स्रष्टा शारदा विश्वलाल पाण्डेज्यूमा म हार्दिक नमन गर्दछु। म कार्यक्रम हामी नेपाली हाम्रो साहित्य परिवारलाई नै म हार्दिक नमन गर्दछु। मलाई पर्दाबाट आदरणीय सुरेश पाण्डे सरले
आवाज अलिकति हजुरको आवाज यदि मिल्छ भने बढाइदिनु होला कि मैले मात्रै सानो सुनेको पनि हुन सक्छु। पक्कै पनि स्रष्टाहरूले सुन्नुभएको छ होला।
हस्
आवाज चाहिँ मैले चाहिँ एकदम कम सुनेको छु है त।
हस् हस् हजुर, हस् हजुर, त्यो पर्दामा बस्दा हामीले सानो सुनेका छौँ, बाहिर चाहिँ सुनिन्छ जस्तो लाग्छ। मैले पनि बाहिर त्यही अनुभव गरेको छु हजुर।
हजुर हजुर हुनसक्छ, हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
म बढाउँछु पनि। आदरणीय सुरेश पाण्डे सरलाई पनि म हार्दिक नमन गर्दछु र मलाई शैलेन्द्र थापा सरले पनि मलाई सम्बोधन गर्नुभएको थियो, उहाँलाई पनि म हार्दिक नमन गर्दछु। र पर्दामा म आउनुभन्दा अगाडि नै हाम्रो यसै कार्यक्रमको कुशल प्रस्तोता आदरणीय स्रष्टा निर्मला शर्माज्यूले मेरो आजको छन्द कविता सुन्दर लयमा वाचन गरिदिनु भयो, उहाँलाई पनि स्मरण गर्दै हार्दिक नमन गर्दछु। र मेरो अभिन्न मित्र परशुराम तिमुलसनाज्यूले अमेरिकाबाट निहाल्दै हुनुहुँदो रहेछ, मैले हजुरबाट जानकारी पाएँ। म उहाँलाई पनि यस कार्यक्रममा भव्य स्वागत गर्दै हार्दिक नमन गर्दछु। मेरो अभिन्न मित्र हुनुहुन्छ उहाँ। र मेरो अभिन्न मित्र अर्का डाक्टर दामोदर रेग्मीज्यूले पनि हामीलाई सुनिरहनु भएको छ, उहाँलाई पनि म आदरणीय व्यक्तित्व हुनुहुन्छ, हार्दिक नमन गर्दछु। र मलाई मेरो प्यारी बहिनी सुनिताले पनि, सुनिता थापाले पनि निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक नमन गर्दछु। म सुधीर थापा काठमाडौँबाट। मैले एउटा आज भोलिको लागि गजल लेख्न बाँकी मतला मात्रै लेखेको थिएँ, त्यो एउटा मतला सुनाएर म मेरो गजल सुनाउने अनुमति माग्दछु। हस्, धन्यवाद हजुरमा। मैले एउटा मतला पहिला सुनाउँछु, त्यसपछि म मेरो गजल सुनाउँछु। मतला चाहिँ भोलिको गजलको हो, यो मतला मात्रै लेखेको छु, बाँकी चार शेर चाहिँ भोलि लेख्नेछु। मतला यस्तो रहेको छ। दियो आँचल र मायाको तिमीलाई छु बेरेको, दियो आँचल र मायाको तिमीलाई छु बेरेको, नहेरे झैँ गरी कस्तो तिमीलाई छु हेरेको, नहेरे झैँ गरी कस्तो तिमीलाई छु हेरेको। हस्, धन्यवाद। मेरो मतला यो भोलिको हो र म आजको गजल सुनाउँछु। मेरो गजल मुत्कारी मुसमन सालिम बहरमा रहेको छ। त्यो अहिलेको हजज मुसमन सालिम बहरमा थियो र मेरो गजलको शेरहरू यसरी सुरु हुन्छ।
छन्दमा।
लगाएर आगो बिना नै सलाई, लगाएर आगो बिना नै सलाई, गर्यौ घात कस्तो तिमीले मलाई, लगाएर आगो बिना नै सलाई। थियो शान्त मेरो रहेको तलाउ, थियो शान्त मेरो रहेको तलाउ, छ हलचल भएको तिमीले चलाई, छ हलचल भएको तिमीले चलाई। दुखाएर छाती दिएको छ पीडा, दुखाएर छाती दिएको छ पीडा, हिँडेको छ कोही सधैँ मन जलाई, लगाएर आगो बिना नै सलाई। थियो आँट मेरो पहाडै उचाल्ने, मिलेको छ उस्तै सजाय गलाई। थियो आँट मेरो पहाडै उचाल्ने, थियो आँट मेरो पहाडै उचाल्ने, मिलेको छ उस्तै सजाय गलाई। गर्यौ घात कस्तो तिमीले मलाई। मेरो गजलको अन्तिम शेर छ हजुर। मलाई उकाली भएको छ जीवन, मलाई उकाली भएको छ जीवन, ढलेको छु आफै तिमीले ढलाई, ढलेको छु आफै तिमीले ढलाई। लगाएर आगो बिना नै सलाई, लगाएर आगो बिना नै सलाई, गर्यौ घात कस्तो तिमीले मलाई, लगाएर आगो बिना नै सलाई, बिना नै सलाई। हस्, धन्यवाद हजुर।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई, मिठो गजल श्रवण गराइदिनु भयो, हजुरप्रति आभार व्यक्त गर्छु। आगामी दिनमा पनि यस्तै सिर्जनाहरू सुन्ने जमर्को गरी गर्नेछौँ हामी, फेरि पनि हाम्रो भेट हुनेछ भन्ने आशा अपेक्षा गर्दै यति बेला आएका प्रतिक्रियालाई पनि आफ्नो भनाइ राखेर चाहिँ पर्दा पछाडि रहिदिनु होला। हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरमा। सर्वप्रथम त यस भव्यशालीन कार्यक्रममा जोडिदिनु भयो, मेरो रचना राख्ने अवसर प्रदान गर्नुभयो, आदरणीय स्रष्टाज्यूहरूको रचनाहरू श्रवण गर्ने अवसर पनि प्रदान गर्नुभयो, त्यसलाई कुशल प्रस्तोता आदरणीय स्रष्टा शारदा विश्वलाल पाण्डेज्यूमा म पुनः हार्दिक नमन गर्दछु। र मलाई यो पर्दामा हाम्रो रामचन्द्र सर हुनुहुन्छ भनेर मैले सुनेको छु, उहाँलाई पनि म हृदयदेखि हार्दिक नमन गर्दछु।
हजुर नमस्कार नमस्कार।
मैले अहिले सम्बोधन गर्नु छुटाएको छु, मलाई क्षमा दिनुहोला सर। र पर्दा बाहिरबाट हामीलाई निहालिरहनु हुने र हामीलाई हौसला थपिदिइरहनु हुने, सुन्दर प्रतिज्ञा अनमोल प्रतिज्ञाहरू व्यक्त गरिरहनु हुने आदरणीय साहित्यिक मनहरूमा हृदयदेखि हार्दिक नमन गर्दै म प्रत्येक सम्बोधन यहाँ देखिएको छैन, म पर्दा बाहिर रहेर सम्बोधन गर्नेछु भन्दै यो भव्य सुन्दर कार्यक्रममा हजुरहरूलाई सुम्पँदै म यस कार्यक्रमबाट पर्दा बाहिर रहेर निहाल्ने अनुमति माग्दै बिदा लिन्छु। जय साहित्य, शुभरात्रि।
एकदमै आभार व्यक्त गर्छु हजुरलाई, मिठो गजल सँगसँगै मिठा मिठा प्रतिक्रियाहरू पनि दिएर कार्यक्रममा थप हौसला प्रदान गरेर बिदा भइसक्नु भएको छ सुधीर थापा सर, हजुरलाई आभार व्यक्त गर्छु, धेरै धेरै धन्यवाद छ। र यति बेला हाम्रो मञ्चमा हुनुहुन्छ रामचन्द्र शर्मा दाजु, अघिदेखि चाहिँ धैर्यतापूर्वक बसिरहनु भएको छ भन्ने मलाई आशा लागेको छ। धेरै समय भयो, हजुरहरूको प्रतिबिम्ब पनि देख्न सकिरहेको छैन। हामी पर्दा पछाडि छुटेपछि भने यस कार्यक्रम पुनः हेर्दाखेरि चाहिँ देखिनेछ र पर्दा पछाडि रहेर हेरिदिनु हुने साथीहरूले चाहिँ देख्नु भएको छ। हामीले चाहिँ यहाँ प्रत्यक्ष रूपमा देख्न नसके पनि बाहिरबाट देखिएको छ भनेर प्रतिक्रिया जनाइरहनु भएको छ। पक्कै पनि हाम्रो आवाज, हाम्रो अनुहार देख्नु भएको छ भन्ने आशा लागिरहेको छ।
यति बेला सुन्दै हुनुहुन्छ भने हामी आज छन्द दिवसको अवसर पारेर चाहिँ छन्द कविताहरू पनि सुनिरहेका छौँ, सुनाइरहेका छौँ र यहाँ मिठा मिठा गजल कविताहरू पनि सम्प्रेषण गरिरहनु भएको छ र आवाज भर्ने कोसिस पनि मैले गरिरहेकी छु। हजुरको समय के कस्तो छ? धेरै भयो हजुरलाई पर्खाएको पनि हुन्छ। हजुरकै आवाजमा सुनाउ रामचन्द्र दाजु, आज के सुनाउँदै हुनुहुन्छ? पक्कै पनि छन्द दिवसको दिन छ, आज छन्द कविता सुन्न पाइन्छ होला, विशेष दिन। हुन्छ, अगाडि बढ्नु होला।
जोडिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। म रामचन्द्र शर्मा बागलुङदेखि। सम्पूर्णलाई आज छन्द दिवसको शुभकामना। मैले छन्द नै लिएर आएको छु, यस्तो छ। सकौँ सतैव छन्दमा तरेर हिँड्न खातिर, पलाउँदैछ पालुवा बसन्तभित्र आँकुर। बग्यो प्रवाह बेसरी उचालिएर भावना, बगु सलल्ल छन्दमा उठ्यो पवित्र चाहना, बगु सलल्ल छन्दमा उठ्यो पवित्र चाहना। सजाउँदैछ कन्दरा अनेक रङ्गमा डुबी, छरेर हिँड्छ वासना सुगन्ध छन्दको पुगी। बुझेर भावना सधैँ खुलेर हिँड्नु छन्दमा, छबेक राग छन्दको उबार हुन्छ छन्दमा। हुँदैन थिर सलसली विचार बग्छ छन्दमा, कटाक्ष व्यङ्ग बाणले प्रहार गर्छ छन्दमा। कला र गीत तालमा बहन्छ छन्दको गति, खुसी बनेर छन्दमा झुमेर नाच्छ जिन्दगी, खुसी बनेर छन्दमा झुमेर नाच्छ जिन्दगी। खसिरहन्छ छङछङी नदी बगेर मुनतिर, समुद्र बीच बीचको रहस्य छन्द गिर। 6 लाख भेद छन्दमा सकिन्छ गीत गाउन, पढे बुझेर छन्दमा सकिन्न भेउ पाउन। यताउता रमाइलो छतमस्त छन्द घन्किँदा, अनेक ताल तालमा अचम्म लाग्छ गुन्जिँदा। हुँदैन पूर्ण जिन्दगी बिना लगाव छन्दको, चलाउ पाइला सधैँ मिलाप हुन्छ छन्दको, चलाउ पाइला सधैँ मिलाप हुन्छ छन्दको। यस्तो भने मैले त हार्दिक नमन।
एकदम ज्यादै मिठो छन्द दिवसको दिन एकदम छन्द कविता सुनाइदिनु भएको छ। हजुरका सबै कविताहरू प्राय एकदमै उत्कृष्ट हुने गर्छन्, एकदम मिठो वाचन गर्नुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। आज पनि सुन्न पाइयो। फेरि पनि हामी हजुरका आवाजहरू बाँकी दिनहरूमा सुन्नेछौँ, त्यसको लागि पनि आभार व्यक्त गर्छु। आज पनि उपस्थित रहेर सुनाइदिनु भयो, हजुरलाई धन्यवाद छ। र आएका केही प्रतिक्रियाहरू छन्, पक्कै पनि हजुरले चाहिँ देख्न सक्नुभएको छ या छैन मलाई त्यो पनि थाहा भएन। यदि देख्नु भएको छ भने आफ्ना प्रतिक्रियाप्रति चाहिँ भनाइराखेर चाहिँ बिदा भइदिनु होला। हजुरलाई शुभरात्रि भन्छु।
प्रथम त हजुरलाई मुरी मुरी धन्यवाद, यो सभ्य र शालीन कार्यक्रममा जोड दिनुभयो, भावना राख्ने अवसर दिनुभयो यसका लागि। र जसले यस कार्यक्रमलाई निहालिरहनु भएको छ, भाग लिइरहनु भएको छ, सम्पूर्णको पल सुखद रहोस् यही कामना गरेँ। जय साहित्य, शुभरात्रि।
शुभरात्रि, शुभ पल। हुन्छ, हजुरलाई धन्यवाद छ। रामचन्द्र शर्मा ज्यू हुनुहुन्थ्यो बागलुङदेखि, आफ्नो छन्दबद्ध कविता सुनाएर बिदा भइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ। हजुरहरूका सुन्दर सुन्दर सिर्जनाहरू म प्राण भर्ने अवसर पाएको हुँदा म एकदमै आभार व्यक्त गर्छु हजुरहरूप्रति र आफ्ना सिर्जनाहरू आफ्नै मुखारविन्दबाट सुनाउनको लागि यहाँ उपस्थित भइदिनु भएको छ, छन्द कविताहरू सुनाइदिनु भएको छ, त्यसको लागि पनि विशेष आभार व्यक्त गर्छु। हामीले यहाँ नदेखिए पनि बाहिर आवाज आएको छ, हामीले बाहिरबाट देखेका छौँ भनेर मिठो मिठो प्रतिक्रियाहरू पनि यहाँ बाहिरबाट दिइरहनु भएको छ। सुरेश सरले दिइरहनु भएको छ र अन्य स्रष्टाहरूले पनि मिठा मिठा प्रतिक्रियाहरू दिएर हाम्रो साथमा रहिदिनु भएको छ। त्यसको लागि पनि हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। कार्यक्रम समय अवधिभर हेरेर साथ दिनुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। हजुरहरूको यो उपस्थितिलाई मैले आभार व्यक्त गर्छु। सुधीर थापा सर हेर्दै हुनुहुन्छ, मानन्द अभागी सर कार्यक्रममा उपस्थित हुनुहुन्छ, हजुरलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। छन्द दिवसको शुभकामना छ। यति बेला हाम्रो कार्यक्रमको समय पनि अलिकति घर्किन लागेको हुँदा अब यहाँ बाँकी रहेका केही सिर्जनाहरू वाचन गरेर म कार्यक्रमबाट बिदा लिन्छु। बाँकी हजुरहरूका सुन्दर सिर्जनाहरू चाहिँ बाँकी दिनमा सुन्नेछौँ, त्यसको लागि धैर्य गरिदिनुहोला। सम्पूर्णको जय होस्, सम्पूर्णलाई हार्दिक धन्यवाद। त्यस्तै गरी यति बेला नवराज भट्टज्यूबाट प्राप्त भएको बहर एउटा नयाँ बहर छ, यसमा चाहिँ लय के कस्तो हुन्छ बिग्रिन पनि सक्छ, त्यसको लागि म पहिले माफी चाहन्छु। मुसम्मन अवतार रहेको छ। यो अवतार बहर चाहिँ मैले अलिक पहिला वाचन गरेको थिएँ, धेरै भयो यसको लय मैले बिर्सिसकेँ कि जस्तो लाग्छ, तर पनि म कोसिस गर्छु। नवराज भट्ट हजुरलाई धेरै धेरै धन्यवाद छ। यो बहर अवतार रहेको छ, सुरु गर्छु। अधिकार जो छ आफ्नो, अधिकार जो छ आफ्नो, मागेर पाउँदैन, सोझो यहाँ छ औँला घिउ फेरि आउँदैन, सोझो जहाँ छ औँला घिउ फेरि आउँदैन। अधिकार जो छ आफ्नो, बेला हुँदा समयले रोक्दैन हात आए, बेला हुँदा समयले रोक्दैन हात आए, के गर्नु पर्छ कसले आदेश गाउँदैन, के गर्नु पर्छ कसले आदेश गाउँदैन। अधिकार जो छ आफ्नो मागेर पाउँदैन, सोझो जहाँ छ औँला घिउ फेरि आउँदैन। पानी छ भित्र सबमा, पानी छ भित्र सबमा, खोजेर पाउने हो, प्यासा नजिक हुने छन् पानीले धाउँदैन, प्यासा नजिक हुने छन् पानीले धाउँदैन। अधिकार जो छ आफ्नो मागेर पाउँदैन, सोझो जहाँ छ औँला घिउ फेरि आउँदैन। सेवा गरेर बस्दा, सेवा गरेर बस्दा लाग्ने छ पुण्य धेरै, गर्दा समाज सेवा चोरी सुहाउँदैन। अधिकार जो छ आफ्नो मागेर पाउँदैन, सोझो जहाँ छ औँला घिउ फेरि आउँदैन। फुर्ती गरे बस्ने, फुर्ती गरे बस्ने टिक्दैन हेर कैलै, यस्ता खराबलाई कोही रुचाउँदैन, यस्ता खराबलाई कोही रुचाउँदैन। अधिकार जो छ आफ्नो मागेर पाउँदैन, सोझो जहाँ छ औँला घिउ फेरि आउँदैन, सोझो जहाँ छ औँला घिउ फेरि आउँदैन। निकै सुन्दर बहर सम्प्रेषण गर्नुभएको थियो गजल। नवराज भट्ट सर, हजुरलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद छ। फेरि मैले एउटा गजल प्राप्त गरेकी छु रविराज दाजुबाट। हार्दिक आभार मेरो अभिन्न मित्र हजुरमा यो सद्भावको लागि भनेर सुधीर थापा सर लेख्दै हुनुहुन्छ। हजुरहरूले पक्कै पनि देख्नुभएको होला। आज उपस्थित जनाएर कार्यक्रमलाई भव्य बनाइदिनु भएकोमा सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछौँ भनेर सुरेश सर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि धन्यवाद छ। र सकेत सहाराज्यू उपस्थित हुनुहुन्छ, झिके र आँतभित्रका विशिष्ट काव्य विज्ञले यहाँ उहाँले पनि एउटा रचना राख्नुभएको जस्तो लागिरहेको छ। सुन्दर वाचन भनेर लेख्नुभएको छ नवराज भट्ट सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आहा, कति मिठो लयमा वाचन आदरणीय प्रस्तुताज्यू भनेर सुधीर थापा सर, एकदम हजुरलाई सहृदय धन्यवाद व्यक्त गर्छु। कार्यक्रम समय अवधिभर हेरेर साथ दिनुहुन्छ, मिठा मिठा प्रतिक्रियाहरू जनाइरहनुहुन्छ। कार्यक्रममा हामी रहन्जेलसम्म विचलित नभइकन कार्यक्रम आनन्दपूर्वक हेरेर साथ सहयोग गरिदिनुहुन्छ, हजुरलाई विशेष गरी धन्यवाद छ। र सम्पूर्ण स्रष्टा महानुभावहरूलाई यस कार्यक्रममा उपस्थित भएर मिठा मिठा सिर्जना सम्प्रेषण गर्नुहुने र मिठा मिठा प्रतिक्रिया दिनुहुने र कार्यक्रम पर्दा पछाडि रहेर पनि कार्यक्रम हेरिदिनुहुने सुनिदिनुहुने सम्पूर्णप्रति म फेरि पनि हार्दिक आभार व्यक्त गर्छु। र यति बेला फेरि एउटा गजल हजुरहरूमाझ गाउन गइरहेकी छु। रविराज खनालज्यूको गजल छ। तिमीलाई जीवन यसै सुम्पिएछु, तिमीलाई जीवन यसै सुम्पिएछु, अँध्यारो सुरुङमा पसी गुम्सिएछु, अँध्यारो सुरुङमा पसी गुम्सिएछु। के हो प्रेम बन्धन कि आजाद हो यो, के हो प्रेम बन्धन कि आजाद हो यो, महलको सयलमा बसी खुम्चिएछु। तिमीलाई जीवन यसै सुम्पिएछु। फरक रीत संस्कार र स्वीकार नगारो, फरक रीत संस्कार र स्वीकार नगारो, खटनबाट आजित बनी उम्लिएछु, खटनबाट आजित बनी उम्लिएछु। तिमीलाई जीवन यसै सुम्पिएछु।
रहर दौडनेको सहज हुन्न जीवन, रहर दौडनेको सहज हुन्न जीवन। सकस पूर्ण हालत बनी चुम्किएछु, सकस पूर्ण हालत बनी चुम्किएछु। तिमीलाई जीवन यसै सुम्पिएछु। थिए हात गोडा र मस्तिष्क सगला, थिए हात गोडा र मस्तिष्क सगला। प्रयोजन बिना बै समय घुस्रिएछु, प्रयोजन बिना बै समय घुस्रिएछु। तिमीलाई जीवन यसै सुम्पिएछु, अँध्यारो सुरुङमा पसी गुम्सिएछु, अँध्यारो सुरुङमा पसी गुम्सिएछु। तिमीलाई जीवन यसै सुम्पिएछु। निकै सुन्दर गजल, एकदमै सुन्दर गजलहरू लेख्नुहुन्छ रविराज खनालज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। तिमीलाई जीवन यसै सुम्पिएछु, अँध्यारो सुरुङमा पछि गुम्सिएछु। निकै सुन्दर भावमा गजल सिर्जना गर्नुभएको थियो र यो गजलमा यो आवाज भर्ने कोसिस रहेको थियो। हजुरलाई धेरै धेरै धन्यवाद छ। यो प्राण भर्ने अवसर पनि प्रदान गरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। आहा मिठो भनेर प्रतिक्रिया दिनुभएको छ सुदीप थापा सर, हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। आहा मिठो भनेर लेख्दै हुनुहुन्छ सुरेश पाण्डे सर, हजुरलाई पनि आभार व्यक्त गर्छु। साहित्यिक मन दलबहादुर नेपालीबाट कलमी भन्नुभएको छ। हाम्रो समय भने एकदमै घर्किसकेको छ, के गर्ने, हाम्रो समय अवधिभर त हामीले कार्यक्रम चलाइरहेका छौँ। एकदमै आज हजुरहरूको यो साथ, हजुरहरूको यो माया देखेर चाहिँ म एकदमै हर्षित भएको छु। हजुरहरूको यो उपस्थितिलाई मैले एकदमै हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्छु। निकै मिठा सिर्जनाहरू पनि सम्प्रेषण गरिदिनु भयो, कार्यक्रममा उपस्थित रहिदिनु भयो र कार्यक्रमको अन्तिम समयसम्म पनि यति बाक्लो उपस्थित रहेको छ। कल्पना धामीज्यू हाई दिदी के छ भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक स्वागत छ। हामी एउटा प्रतिक्रिया, आवाज सुन्न मित्र आए समीप तिम्रो, मिठो छ काव्यभित्र खोज्दै हिँडाए हाम्रो। परशु तिमिल्सिनाज्यू लेख्दै हुनुहुन्छ। मैले यहाँ रसके छहराज्यूबाट अर्थात् कहाँ मैले देख्दै थिएँ एउटा झिकेर, पक्कै पनि यो के छ म हेर्ने कोसिस गर्नेछु। झिकेर आँतभित्रका विशिष्ट काव्य विज्ञान यहाँ के छ, पक्कै पनि उहाँको रचना जस्तो लागेको छ। एकदमै मिठा मिठा सिर्जनाहरू प्राप्त भइरहेका छन्, हजुरहरूको उपस्थिति पनि भइरहेको छ। यस्तो कार्यक्रमको अन्तिम अन्तिम समयसम्म पनि हेरेर साथ दिनुभएको छ। अशोक तिवारीज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। पुरुषोत्तम बस्यालज्यू पनि मिल्छ भने जोड्नु होला भनेर अघि नै उपस्थित भइसक्नु भएको रहेछ। मैले भर्खरै मात्र हजुरहरूको उपस्थितिलाई देखेकी छु। हजुरहरू सम्पूर्णलाई फेरि पनि आभार व्यक्त गर्छु। रसके छहराजीबाट के प्राप्त भएको छ म हेरेर फेरि पनि हजुरहरूमा आज म आगामी दिनमा चाहिँ उपस्थित हुनेछु र हजुरहरूका सुन्दर सिर्जनाहरूमा म प्राण भर्नको लागि म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हजुरहरू धैर्यतापूर्वक बस्नुहुनेछ, फेरि पनि उपस्थित हुनेछौँ हामी भन्ने एउटा यहाँ चाहिँ रसके छाराज्यूबाट प्राप्त भएको झिकेर आँतभित्रका विशिष्ट काव्य विज्ञले भरेर ज्ञान आमका दिमागमा विवेकले विचित्र झिकेर आँतभित्रका विशिष्ट काव्य विज्ञले भरेर ज्ञान आमका दिमागमा विवेकले विचित्र भित्र झन् गरेर खोज गूढ वस्तुति प्रकाश छन्दमा गरी समाजमा पुजिन्छ। स्वदेशमा प्रदेशमा पुजिन्छ विज्ञ काव्यले विकासका प्रसिद्ध दीप पुञ्ज ती सुमार्गले। हरेकका अतृप्त भावना सदैव गरिछ जो फुलेर फुल भिरमा खुबै सजाउने छ जो फुलेर फुल भिरमा खुबै सजाउने छ जो पसेर आँतभित्र ग्रस्त रोगले समेतको भुलाउने सदैव गरिछ काव्यले सुविज्ञको। म रोगले छु ग्रस्त खै हुँदैन भावना कुनै उठेर नाच्न थाल्छ ऊ भुलेर रोग पो झनै उठेर नाच्न थाल्छ ऊ भुलेर रोग पो झनै। झिकेर आँतभित्रका विशिष्ट काव्य विज्ञले भरेर ज्ञान आमाका दिमागमा विवेकले। छन्द दिवसको शुभकामना को लागि एउटा छोटो छन्द कविता सम्प्रेषण गर्नुभएको थियो। रसज्ञ छाराज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ। खड्का ज्यू पनि कार्यक्रममा कहाँदेखि हो भनेर कमला भनेर लेख्दै हुनुहुन्छ। आहा मिठो सुरेश पाण्डे सर हजुरलाई पनि धन्यवाद छ। हामी आजको बसाइलाई यहीँ अन्त्य गर्छौँ कि के गर्छौँ सुरेश सर? हामी निकै निर्विन राउत मेरो नमस्ते सबैलाई भनेर उपस्थित हुनुभएको छ। लोचन भट्टराईज्यू हार्दिक नमन सम्पूर्णमा भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि नमन टक्र्याउँदै हामी आजको बसाइलाई चाहिँ पक्कै पनि आज यही अन्त्य गर्छौँ। धेरै स्रष्टाहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, कार्यक्रममा साथ दिइरहनु भएको छ, हजुरहरूलाई विशेष आभार व्यक्त गर्छु। सम्पूर्ण सम्पूर्ण प्रतिमा आज एकदमै हर्षित, एकदमै खुसी भनौँ। मैले आज हजुरहरूलाई अवगतै छ पक्कै पनि यस कार्यक्रममा आज नवप्रस्तकै रूपमा चाहिँ उपस्थित भएको थिएँ र धेरै माया पनि पाएकी छु, हजुरहरूले साथ दिनुभएको छ। त्यसैले आगामी दिनमा हजुरहरूको माया साथ रहेसम्म म फेरि पनि उपस्थित हुनेछु। हार्दिक नमन स्वागत गर्छु भनेर लेख्दै हुनुहुन्छ लोचन भट्टराईज्यूलाई होला पक्कै पनि। सुरेश सर, हामी कार्यक्रमलाई आज सुरेश सुषमल कार्यक्रममा धेरै स्रष्टाहरू उपस्थित भइरहनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। कार्यक्रम समय अवधिभर हेरिदिनु भयो, सुनिदिनु भयो, मिठा मिठा प्रतिक्रिया जनाइदिनु भयो। यो साथ, यो समय, यो सद्भावको लागि हजुरहरूप्रति आभार व्यक्त गर्छु, कृतज्ञ छु। सबैजनालाई मिठो सम्झना। आज छन्द दिवसको सम्पूर्ण सम्पूर्णलाई विशेष शुभकामना सहित यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो बसाइलाई म यहीँ अन्त्य गर्छु र आगामी दिनको कुनै एक दिनको बसाइमा म फेरि पनि उपस्थित हुने बाचा गर्दै हजुरहरूमाझ म बिदा हुन्छु।
हुन्छ, सबैजनाको जय होस्, शुभरात्रि, जय साहित्य।